मार्नेको श्रीमती पनि सँगै हुनुभएको र बाटोमा कोही आउँछन् भनेर हेर्ने चाहिँ श्रीमती
श्रीमती पनि अरू कोही देख्छन् हेर्ने।
कोही आउँछन् देख्छन् नि, अब आइहाल्यो नि सूचना गर्नुपर्छ भनेर अलिकति तल बसेर हेरेको र उसले भित्र सिरानीले घाँटी अठाएर मारेको र झुन्डाउने क्रममा चाहिँ एक्लै झुन्डाउन नसकेपछि श्रीमतीले उचाल्ने र श्रीमानले चाहिँ डोरी लगाउने माथि गरे। केटी नमानेपछि मैले अब बुवालाई सोध्नुपर्छ, मम्मीलाई सोध्नुपर्छ, उसले चाहिँ म लगाइदिन्छु, जागिर लगाइदिन्छु, यति पैसा दिन्छ भनेर फकाएको स्थिति। अनि मैले बुवा मम्मीलाई सोध्नुपर्छ भनेको र नमानेको हुँदा ऊ घरमा आएपछि अब अन्तिममा चाहिँ उसले अब यो कुरा ओपन हुन्छ, बाहिर खोलिन्छ भनेर अब उसले मारेको। र खानासाना खाइसकेपछि घरका त्यो मृतक नानीको हजुरबुवा वस्तु चराउन हिँडेको र उसका बुवा मम्मी बुवा काममा हिँडिसकेपछि सँगै ती हजुरबा हजुरआमा सँगै रहेका र दिउँसो खाना खाएको पछि लगभग दिनको 12 साढे 12 बजीतिर त्यो घटना गराइएको भन्ने बुझ्यो हामीले। मेरो कृष्ण प्रसाद पौडेल, दोर्दी गाउँपालिका, वार्ड नम्बर 2, अचलपुर। हजुर,
यो नगरपालिकामा घटना
नगरपालिका भन्नाले
नगरपालिका वडामा बच्चालाई
त्यो घटनाक्रम हेर्दा म आफै प्रत्यक्ष घटनास्थलमै छु। जुन दिन उसकै मामा घरको हजुरबा हजुरआमाले एक दुई दिन अगाडि नै कुनै पनि विवाहको कार्यक्रममा सँगै रहेको र उनीहरूको योजना चाहिँ त्यो नातिनीलाई बेचबिखन गर्ने एउटा उद्देश्य राखेको भन्ने हामीले बुझ्यौँ। र सँगै विवाहमा जाँदा पनि उसले प्रयासहरू गरिरहेको, उसका प्रयासहरू जारी रहिरहेका र त्यहाँ उसलाई बेचबिखन गर्ने, अब देह व्यापार नै गर्न खोजेको उसले नसकेपछि विवश भएर उसले सँगै घरमा लिएर आउँदै गरेको र घरमा आएपछि सबै घर परिवार बस्ने र खानासाना खाइसकेपछि घरका त्यो मृतक नानीको हजुरबुवा वस्तु चराउन हिँडेको र उसका बुवा मम्मी बुवा काममा हिँडिसकेपछि सँगै ती हजुरबा हजुरआमा सँगै रहेका र दिउँसो खाना खाएको पछि लगभग दिनको 12 साढे 12 बजीतिर त्यो घटना गराइएको भन्ने बुझ्यो हामीले।
कस्तो के प्रयास गरेको?
र घटना गराइसकेपछि ऊ त्यहाँबाट निस्किएको, निस्किसकेपछि उनीहरू एउटा भाग्ने क्रममा रहेको पनि बुझ्यो हामीले। र 2-4 दिनपछि चोखिने दिनमा जब ऊ हाम्रो हिन्दू संस्कार अनुसार घिउ चामल ल्याउने भन्ने गरिन्छ, त्यति बेला घिउ चामल लिएर ऊ घरमा आएको र त्यति बेलै हामी धेरै बुद्धिजीवीहरूले अब यो केस चाहिँ नियतवश उसले गराएको हुनुपर्छ भन्ने लागेपछि हामी धेरै बुद्धिजीवीहरू, गाउँले दाजुभाइहरू जम्मा भइयो। जम्मा हुने क्रममा उसलाई हामीले एकान्तमा लगी रोभरमा सोधखोज गर्दा उसले घटना स्वीकारेको र मैले घाँटी अठाएर मारेपछि मैले झुन्डाएर हिँडेको भनेर साबित भए। साबित भएपछि हामीले तुरुन्त इलाका प्रहरी कार्यालय भोटेढारलाई खबर गरी पुलिसलाई बोलाएर उसलाई जिम्मा लगाउने काम गरियो।
होइन, भयो भयो, ठिक छ।
र बिचको घटनाक्रम हेर्ने, उसको कथा, उसले बनाएका योजनाहरू हेर्दा उसले एउटा बलात्कार गर्ने मात्रै नभइकन।
उसले बेचबिखन, केटीलाई बच्चीलाई बेचबिखन गर्ने उद्देश्य राखेको र त्यो गर्न नसकेपछि अब यी कुराहरू बाहिर आउँछन् र मलाई सामाजिक रूपमा बहिष्कार हुन्छ र मलाई प्रशासनको जिम्मा लगाइन्छ भनेपछि उसले मार्नको लागि ऊ तयार भएको र अहिले अब प्रहरी कस्टडीमा गएपछि सायद यो मुद्दा फैसला भइसकेको स्थिति त मैले बुझेको छैन। इलाका प्रहरी कार्यालय भुटुडार चौकीमा बुझ्दाखेरि उसले मैले आफूले बलात्कार गर्न खोजेको र त्यो सम्भव त्यो बाहिर आउने भएपछि
खोजेको मात्रै कि उनी रेप गरेकै हो?
अब त्यो पनि डक्टर रिपोर्ट चाहिँ हामीले हेरिसकेको अवस्था छैन। उसको बयानमा त्यो छ भन्ने हामीले प्रहरीहरूबाट बुझिएको छ। तर हामीलाई
घटनास्थल पुग्नुभयो हजुर?
हजुर घटनास्थलमा पुग्यो र मसँग फोटो पनि छ।
त्यो नानीको कपडाहरू च्यातिएकोहरू केही
केही थिएन, जहाँ कि अब उसका गोडा टेकिरहेका थिए, गोडा पछाडि उसको पिठ्यौँ पछाडि खाली थुन्से घोटाइएको अवस्था थियो। उसको योजना चाहिँ थुन्सेमा चढेर अब आफू चाहिँ पासो लगाएको भन्ने त्यो देखाउनको लागि त्यो गरिएको थियो र सुर्काने डोरी चाहिँ पुरा कसिएको थिएन, खुला थियो वा त्यो टाउको सर्लक्कै फुत्काउन सकेको स्थिति हो। उसले अगाडि नै मारिसकेपछि एउटा उसैले ओढेको सलद्वारा उसलाई झुन्डाइएको, सुर्कानी गाँठो नपारिकन यो गाँठो पनि कपडाको खाली रहेको बिचमा पुरा टाउको सर्लक्कै फुत्काउन सकिने अवस्था छिर्ने।
टाउको छिर्ने गरी बाँधेको थियो।
अब त्यो हामीले निकाल्दाखेरि उसलाई सर्लक्कै निकाल्न सकियो।
घटना हेर्दा त्यस्तो प्रकृति कि आफै मरे जस्तो देखिँदैन।
त्यो कुनै हालत पनि आफै मरेको त सम्भावनै छैन, त्यो देखिँदै देखिँदैन। त्यो उसले गोडा टेकिराखेका छन्, अब उसलाई चोटपटक कतै केही छैन होइन। अब टाउकोमा हेडपिन लगाइराखेको अवस्था छ। अब कपालहरू मिलाएर मारिसकेपछि झुन्डाइसकेपछि कपालहरू कपडाहरू मिलाइदिएर राखेको उसले त्यस्तो अवस्था देखिएको छ। त्यो भएर यो घटना अझै पनि राम्रोसँग खुलेको होइन कि भन्ने मलाई चाहिँ आभास भएको छ। किनभने उसले बलात्कार गर्ने मात्रै उसको उद्देश्य नभइकन उसको उद्देश्य चाहिँ बेचबिखन गर्ने उद्देश्य रहेको भन्ने हाम्रो यो गाउँ समाज बुद्धिजीवीहरूले अनुमान लगाइएको छ। र अहिले पुलिस कस्टडी पुलिसको रोबरमा गइसकेपछि उसले चाहिँ अब मैले बलात्कारको गर्न खोजेको र यो कुरा बाहिर आउने भएपछि मैले चाहिँ अब उसलाई मारेर झुन्डाएको भन्ने उसले साबित भएको भन्ने कुरो बुझिएको छ।
त्यो घटना हुँदा उहाँको श्रीमती कहाँ हुनुहुन्थ्यो?
उहाँको श्रीमती, मार्नेको श्रीमती पनि सँगै हुनुभएको र बाटोमा कोही आउँछन् भनेर हेर्ने चाहिँ श्रीमती,
हजुर हजुर, श्रीमती पनि अरू कोही देख्छन् हेर्ने।
कोही आउँछन् देख्छन् नि अब आइहाल्यो भने सूचना गर्नुपर्छ भनेर अलिकति तल बसेर हेरेको र उसले भित्र सिरानीले घाँटी अठाएर मारेको र झुन्डाउने क्रममा चाहिँ एक्लै झुन्डाउन नसकेपछि श्रीमतीले उचाल्ने र श्रीमानले चाहिँ डोरी लगाउने माथि गरेर त्यस्तो अवस्था देखियो।
त्यहाँभन्दा अगाडि पनि बेचबिखन गर्न, देह व्यापारमा गर्न लगाउने प्रयास गरिरहेको भन्नु त्यो के हो?
त्यो एकदमै सत्य कुरा हो त्यो। अब ऊ त्यो देह व्यापारमा एकदम संलग्न भएको मान्छे हो। त्यो चाहिँ यो हामी गाउँ समाजले पनि अनुमान गरिएको हो, मान्छे नियत चाहिँ ठिक नभएको र देह व्यापारमा चाहिँ संलग्न रहिरहेको चाहिँ त्यस्तो बुझिन्छ।
पहिला पनि चिन्नु भएको
पहिला पनि चिनिन्छ। हाम्रो राम्रो नजिक अब मैले श्री मन्ज्याङ र अर्चोलबोट भनेको एउटा सिमानाको वार्ड हो र हाम्रै यही वार्डको बाटो हुँदै हिँड्ने गर्छ ऊ र उसलाई राम्रोसँग चिनजान भएको छ हामीसँग र ऊ त्यस्तो चाहिँ नियत चाहिँ ठिक नभएको मान्छे हो।
त्यो नानीलाई पनि के बेच्न लान्छु केही भनेको रहेछ।
त्यस्तो देखिन्छ। अब त्यो भनेको त अब मरिसकेपछि ती कुराहरू थाहा हुने कुरो भएन, तर उसको उद्देश्य चाहिँ उसलाई बेच्न लाने नै हो।
त्यो भनेको भए त नानीले त्योभन्दा अगाडि नै भन्न सक्थ्यो होला नि त आफ्नो।
होइन, त्योभन्दा अगाडि चाहिँ नानीलाई नभनेको, नानीलाई चाहिँ यो पटकै भनेको उसले होइन। अब एक दुई दिन ऊ सँगै रहेको, विवाहको कार्यक्रममा सँगै रहेको, उसलाई केही पैसाहरू दिने फकाउने गरिराखेको र त्यही विवाहबाटै उसले त्यतैबाट लाने योजना चाहिँ उसको सफल नभएको। केटी नमानेपछि मैले अब बुवालाई सोध्नुपर्छ, मम्मीलाई सोध्नुपर्छ, उसले चाहिँ म लगाइदिन्छु, जागिर लगाइदिन्छु, यति पैसा दिन्छ भनेर फकाएको स्थिति। अनि मैले बुवा मम्मीलाई सोध्नुपर्छ भनेको र नमानेको हुँदा ऊ घरमा आएपछि अब अन्तिममा चाहिँ उसले अब यो कुरा ओपन हुन्छ, बाहिर खोलिन्छ भनेर अब उसले मारेको हुनुपर्छ। सायद मार्नभन्दा अगाडि उसले बलात्कारी गर्ने योजना बनाएको चाहिँ हुनसक्छ, तर उसको मेन उद्देश्य चाहिँ बलात्कार नभई बेचबिखन नै हो भन्ने लाग्छ हामीलाई।
त्यसमा चाहिँ अब दुईजनै संलग्न भए जस्तो कारण
दुवैजना उसको श्रीमान श्रीमती नै संलग्न छन् र अहिले साबित पनि दुवैजना भएको भन्ने बुझिएको छ।
त्योभन्दा अगाडि पनि त्यसमा त्यस्तो पीडित व्यक्तिहरू केही
अनि पीडित त अब छिमेकी ठाउँहरूमा चाहिँ त्यो पीडित हो कि छन् भन्ने चाहिँ बुझिएको हो।
महिलाहरू त्यस्तो खसाल्ने
महिलाहरू छन्, उसैको भान्जीलाई पनि 2 दिन अगाडि त्यसरी नै उसले त्यो योजना गरेको भन्ने बुझिएको थियो उसको घर परिवारबाटै।
एक दिन अगाडि होइन नि, त्यही दिन हो।
त्यही अघिल्लो दिनमा उसको स्वयं आफ्नो भान्जीलाई पनि राति गएर चाहिँ घाँटी अठाउने होइन, अब ती कुरा अब बेचबिखनको लागि प्रयास गर्ने चाहिँ गरिरहेको भन्ने बुझियो।
त्यही दिन
घटना हुँदा पनि किन उसलाई चाहिँ कानुनी कठघरामा ल्याउन पहल नभएको हो?
अब यसरी उम्किने गरिराखेको हो होइन, प्रत्यक्ष रूपमा घटनाक्रममा मान्छे नभएपछि अब त्यो कसैले उजुरी बाजुरी नगरेको स्थिति देखियो।
नातामा परेको
अब फेरि नातामा पऱ्यो होइन, गाउँठाउँमा पनि अब फेरि दलित परिवार अब पैसाको समस्या भयो, उसले गएर अब चाहिँ पुलिसमा जाहेरी गर्ने कुराहरू पनि अप्ठ्यारो भयो होइन। अब त्यो कारणले पनि ऊ चाहिँ त्यसरी उम्किएर हिँडिरहेको अवस्था थियो। र अहिले स्वयं घटनामा चाहिँ अब सबै गाउँलेहरूले साथ दिएर, हामी दाजुभाइहरूले साथ दिएर उसलाई चाहिँ अब त्यसरी पक्राउने र पुलिसको जिम्मा लगाउने सफल भइएको छ।
तिमीले पक्रिनु चाहिँ कसरी पक्रिनु भयो?
पक्रेन ऊ अब त्यो 4 दिनको दिन चोखिने दिनमा घिउ चामल लिएर आउने हाम्रो परम्परा अनुसार घिउ चामल लिएर आउने गरेको र त्यही दिनमा
4 दिनसम्म चाहिँ तपाईँहरूले किन त्यो हत्यारालाई शङ्कास्पद
अनि त्यो मान्छे एकदम फरारकै अवस्थामा थियो, एकदम राति अर्कैको घरमा गएर सुत्ने होइन, दिउँसो पनि मान्छेहरूकोमा अगाडि नदेखिने अब त्यस्तो अवस्था थियो ऊ। अब त्यसलाई अब खोजी कार्य चाहिँ हामीले गरिराखेका थियौँ। त्यो दिनमा चाहिँ प्रत्यक्ष ऊ आएको हुनाले हामीले घेराबन्दी गरेर उसलाई चाहिँ अब कोसिस गऱ्यौँ, हामीले प्रयास गऱ्यौँ, सफल भयो।
कसरी आफै स्वीकार गरेको अथवा उसको निम्ति
आफै स्वीकार, उहाँले आफै स्वीकार गर्नु। हामी दुई चार दाजुभाइहरूले उसलाई चाहिँ अब के छ, हामी तपाईँलाई बचाउँछौँ, केही गर्दैनौँ, पुलिस कस्टडीमा लाँदैनौँ होइन, अब तपाईँलाई हामी सहयोग गर्छौँ, जे हुनु भइहाल्यो, मरेर जाने गइहाल्यो भनेर उसलाई फकाएपछि चाहिँ अब उसले विश्वास गर्यो। यत्तिका गाउँका दाजुभाइहरूले बुद्धिजीवीहरूले यो कुरा भनेपछि अब म चाहिँ यो केसबाट बच्छु होला भन्ने सोच्यो। सोचेपछि हुन्छ मलाई बचाइदिनुहोस्, मैले चाहिँ यो घटना गरेको हो, मैले मारेपछि झुन्डाएँ उसलाई भनेर ऊ साबित भयो। भएपछि हामीले तुरुन्तै जाहेर लेखी इलाका प्रहरी कार्यालय भोटेउडामा पुलिसलाई खबर गरी बोलाएर जिम्मा लगायो।
कारण चाहिँ के कारणले माऱ्यो भन्नु
उसले कारण तत्काल चाहिँ अब म मेरो दिमागमा के भयो के भयो, अब मैले चाहिँ अब अचानक मलाई त्यस्तो भयो र मैले चाहिँ मारेँ। मारेपछि म पछि मारिसकेपछि मैले के गरेँ होला, गल्ती गरी चाहिँ मैले त यो नराम्रो काम गरेँ भन्ने चाहिँ सोचेँ मैले। मेरो दिमागै चाहिँ अब दिमागले काम गरेन भनेर साबित भयो।
उहाँले घटना स्वीकारिसकेपछि गर्ने कारण
केही भएन, उसलाई एक थप्पड पनि लाउन दिएनौँ हामीले, किनभने अब यो पुलिसलाई जिम्मा नलागिसकेपछि नलगाउँदासम्म हामीले त्यो गर्नु हुँदैन। अब फेरि हान्ने क्रममा धेरै मान्छे जुटेका थिए, अब कसैले हातपात गर्दा अब होइन, अब चोटपटक लाग्न सक्छ, भोलि झन् अप्ठ्यारो पर्न सक्छ भनेर हामीले संयमित भएर उसलाई पुलिसको जिम्मा लगायौँ। त्यस्तो त अब खासै यहाँ भएको ठाउँ त होइन त्यस्तो होइन, अब अहिलेसम्म त्यस्तो चाहिँ देखिएको थिएन यो ठाउँमा, यो नै पहिलो होला भन्ने लाग्छ मलाई।
पछिल्लो समयमा भएको धेरै भइरहेको
धेरै एकदम प्रचुर रूपमा बढेका छन्। यिनलाई एक असाध्यै हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ, किन गाउँ समाजमा हामी बुद्धिजीवीहरूले पनि अब यसलाई अलिकति सचेत हुन सकिएन भने यी घटनाक्रमहरू झन् बढेर जाने गर्छन्। र तपाईँ हामी गाउँघरमा बस्ने बुद्धिजीवी दाजुभाइहरूले चाहिँ यस्ता घटनाक्रमहरूलाई न्यूनीकरण गर्नको लागि सचेत हुनुपर्छ।
प्रशासनबाट कतिको तपाईँहरूले चाहिँ सहयोग पाइरहनु भएको
अनि सहयोग पाइयो, जुन घटनाक्रम केही हुँदा यहाँ प्रशासनबाट सहयोग पाइरहेको छ, तुरुन्तै आउनु।
तुरुन्तै आउनुभयो? अहिले के भन्नुभएको छ?
अहिले त अब जहाँ अब कानुनको कटघरामा गइसकेपछि हामीले अब उसले त्यहाँ चाहिँ अब बलात्कारको योजना गरेको र अब त्यो घटना बाहिर आउने भएपछि मैले यसरी मारेर उसलाई झुन्डाएको भन्ने साबित भएको बुझिएको छ। होला, अनुसन्धानको क्रम अझै जारी छ भन्ने मैले बुझेको छु।
हिरासतमा दुईजना मात्रै भयो।
हजुर, हिरासतमा दुईजना हुनुहुन्छ। हजुर,
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। हाम्रो यो ठाउँमा यस्ता घटनाहरूलाई उजागर गर्नको लागि तपाईँहरू मिडिया यसरी आइदिनु भयो।
जानकारी लिइदिनु भयो। अब तपाईँहरूको मिडियाको कार्यक्रमले अझ सचेतना चाहिँ वृद्धि गरोस् अनि यस्ता घटनाक्रमहरू कमी हुँदै जाउन् र तपाईँहरूको साथ चाहिँ जनतासँग रहिरहोस् भन्ने नै आशा गर्दछु।
हस् त हजुरले कार्यक्रममा सहभागी
हस् त, धन्यवाद।